तपाईहरुले यहाँ गरी खानु हुँदैछ, सिक्किमेले कसैले रोकेको छैन। आएर आज भोटर कार्डमा आरसी चाहियो तपाईहरुलाई। हाम्रो अधिकार के हो हामीलाई थाहा छ। तपाईहरुले सिक्किमको अधिकार खोज्ने कोसिस नगर्नुहोस्। यहाँ उहाँले भन्नुहुँदै थियो हामीलाई नन लोकल भन्छ अरे। अब भन्छौ नि त तिमीहरू नन लोकल हो, अहिले पनि भन्छु म एमजी मार्गमा उभिएर भन्दैछु।
तपाईहरुले जुन पाराले यो शब्द बिहारी समुदायको उपयोग गर्नुभयो त्यो दुर्भाग्यपूर्ण हो र तपाई कहाँसम्म इमान्दार हुनुहुन्छ भन्ने कुरा मलाई पनि थाहा छ। तपाईले म जस्तो मान्छेलाई पनि 2019 मा गाड्नु भएको छ। मेरो 18 लाख रुपियाँ त्यो समयमा तपाईले नोक्सान पुर्याइदिनु भएको छ। मेरोमा यहाँ प्रमाण छ। 18 लाख रुपियाँ मेरो पैसा तपाईले डुबाउनु भएको छ र तपाईले मलाई खुद भन्नुभएको थियो म यो बिल निकालेर तपाईलाई दिन्छु भनेर। त्यो गुण बिर्सिनु भयो तपाईले? मिस्टर रत्नलालज्यू, तपाईलाई म क्वेसन गर्दछु, तपाई यसरी सञ्जालमा आएर, सामाजिक सञ्जालमा आएर अर्कालाई डुबाउने काम नगर्नुहोस्। तपाईलाई कुनै एडमिनिस्ट्रेसनले पर्मिसन दिएको छैन। ठिक कुरा हो, सिक्किम बचाउनुपर्छ, हामी पनि सिक्किम बचाउने पक्षमा छौँ, सिक्किमलाई सुरक्षा गर्नुपर्छ, हामी पनि त्यो पक्षमा छौँ। किन सिक्किम एउटा बोर्डर इलाका हो, सिक्किममा बेसी इन्फ्लक्स भयो भने देशको लागि हानिकारक हो। त्यो विषयमा हामी पनि तर्क गर्दैछौँ। म जस्तो व्यक्तिहरूलाई तपाईँले धेरैलाई तपाईँले गाड्नु भएको छ, छलकपट गर्नुभएको छ। तपाईँ इमान्दार कहाँ हुनुहुन्छ? तपाईँ न आफ्नो व्यक्तित्वमा इमान्दार हुनुहुन्छ, न तपाईँ सिक्किमको माटोसँग इमान्दार हुनुहुन्छ। र यसरी तपाईँले आएर सिक्किम बिहारीलाई या बिहारीलाई तपाईँले गाली गर्नुहुने, तपाईँलाई कसले पर्मिसन दियो? यो निन्दनीय कुरो, यो तपाईँले समाजमा आएर माफी माग्नुपर्छ। मेरो पुरै भाषणलाई तपाईँले बुझ्नुहोस्, सुन्नुहोस् मैले के भन्न खोजेको। वर्तमान सरकारलाई मैले ध्यान आकर्षण गर्न खोजेँ, उहाँहरूको मेनिफेस्टोमा जे लेखेको थियो त्यसलाई तपाईँहरूले ध्यान आकर्षण गरेर पढिदिनुहोस्, त्यो हिसाबमा हुन सक्छ भने काम गरिदिनुहोस् भन्ने मैले आग्रह गरेको थिएँ। र यसरी तपाईँले आएर सञ्जालमा मेरो ज्यानको खतरा छ र आजदेखि उपरान्त मलाई के भयो भने यसको जिम्मा चाहिँ रत्नलाल सापकोटा हुन्छ। र मेरो यो 2019मा 18,32,000 रुपियाँ खर्च भएको थियो, मैले 10 लाख रुपियाँ ब्याजमा लिएर काम गरेको हुँ र अहिलेसम्म मेरो 32 लाख खर्च भएको छ। मलाई 2 महिनाको भित्रभित्रमा तपाईँले यो पेमेन्ट गर्नुपर्छ र यो पेमेन्ट गर्नुभयो भने मेरो जातीय, मेरो छोरीको प्रमाणपत्रको लागि जे अधिकार छ म गएर बिहारमा माग्ने हो। म तपाईँलाई वचन दिन्छु, मेरो 32 लाख रुपियाँ पैसा तपाईँ फर्काउनुहोस् अनि म गएर बिहारमा मेरो अधिकार खोज्छु। होइन भने 2 महिना बादमा म तपाईँलाई लिगल कारवाही गर्छु। म जस्तो व्यक्तिलाई तपाईँले धेरै धेरै जस्तो व्यक्तिलाई तपाईँले रुलाउनु भएको छ, तपाईँले गाड्नु भएको छ, तपाईँले छलकपट गर्नु भएको छ। डकुमेन्ट्स अप टु डेट छ भन्दैमा तपाईँले त्यहाँ मिसिन झार्नु लगाउनु भयो, मिसिन झारिसकेपछि तपाईँ लापता हुनुभयो। त्यसरी तपाईँ नगर्नुहोस्। म यहाँ व्यक्ति रूपमा आएको होइन तपाईँलाई उयो गर्नु, तर तपाईँले एकदम सीमा नाङ्नु भयो। एमजी मार्गमा आएर सम्पूर्ण बिहारीलाई गाली गर्नुभएको छ। सिक्किमको बिहारी मात्र होइन, देशभरिमा छरिएर बसेको बिहारीलाई पनि तपाईँले गाली गर्नुभएको छ। तपाईँलाई त्यति सिक्किमसँग माया छ भने आउनुहोस् न चुनाव लडेर विधानसभामा। अरे म त्यो बिहारी केटा हुँ जो सिक्किमको लागि म खडा भएर लडेको छु। म मेरो हर प्रेस वार्तामा सिक्किमको प्रति मेरो माया र सिक्किमप्रतिको मेरो इमान्दारिता मैले देखाएको छु। तपाईँले अचानक भिडियो नहेरिकन के नहेरिकन आएर तपाईँ सञ्जालमा यसरी गाली गर्ने? के हामी लोकतन्त्रमा हाम्रो समस्यालाई सरकारको अगाडि, सरकारको प्रतिनिधिको अगाडि राख्न पाइँदैन? त्यो मैले के गल्ती गरेँ? मेरो सारा सिक्किमको व्यापारी समुदाय थियो, मैले त खालि व्यापारी मात्र होइन नि त, बिहारी मात्र होइन, यहाँ धेरैहरू छन् जो सिक्किममा आरसी होल्डरहरू छ। तपाईँलाई याद छ आरसी होल्डर लगभग 82% हाम्रो नेपाली समुदायकाहरू छन्, जसले धुरी खजानामा आरसी पाउनेहरू छन्। उहाँ सबैको लागि हो। यो बारम्बार कन्ट्रोभर्सी किन हुनु? जुन जुन मेन मेन पाउनु पर्ने यो दिँदा सरकारलाई पनि के नोक्सान छ र हाम्रो सिक्किमे बाउ आमाको छोराछोरीलाई पनि के नोक्सान छ? एजुकेसन सिस्टम, हेल्थ सिस्टम, यसमा कुनै ठुलो कुरा त होइन। मैले इक्वली सिवाई देऊ, हामीलाई सिक्किम सब्जेक्ट देऊ, हामीलाई बस्तीमा जमिन देऊ भनेर मैले कहिले डिमान्ड राखिनँ। त्यो चिज हामीले पाउनु पनि हुँदैन, माग्नु पनि हुँदैन, त्यो हाम्रो अधिकारदेखि बाहिरको कुरो हो। तर त्यसरी तपाईँले आएर नगरिदिनुहोस्। तपाईँले सारा सिक्किमे बिहारीसँग माफी माग्नुपर्छ। तपाईँ कहाँसम्मको मान्छे हुनुहुन्छ भने सिक्किमे जनताले पनि बुझिसकेको छ। तपाईँले कस कसलाई रुलाउनु भएको छैन। म जस्तो सोझो मान्छेलाई तपाईँले फकाइ फकाइकन डकुमेन्ट्स अप टु डेट छ, तपाईँ मिसिन लगाएर काम गरिहाल्नुहोस्, मार्चमा बिल निस्किहाल्छ भनेर तपाईँले फकाएर मेरोबाट पैसा लानु भएको छ। र यसरी आएर अर्काको प्राणको लागि चाहिँ तपाईँले जुन चाहिँ पाराले भाषण दिनुभएको छ, जुन चाहिँ शब्द प्रयोग गर्नुभएको छ, त्यो निन्दनीय हो रत्नलालजी। मूलवासीको मतलब के छ तपाईँलाई थाहा छ?
त्यसको डेफिनेसन पढ्नुहोस् तपाईँ, त्यो डेफिनेसन पढ्नुहोस्, त्यहाँदेखि बुझ्नुहोस्। हामी पनि सिक्किमको सुरक्षाप्रति छौँ, हामीलाई पनि इन्फ्लक्सदेखि प्रब्लम छ, हामी पनि जान्दछौँ इन्फ्लक्स रोक्नुपर्छ। तर जब सरकारको कुनै घोषणापत्र आउँछ, सामूहिक बैठक हुन्छ, जनसभा हुन्छ, त्यतिखेर हामीले पनि सरकारलाई ध्यान आकर्षण गर्नुपर्छ। यो एउटा पोलिटिक्सको पार्ट हो र समाज चलाउने काम पनि हो। र मैले त्यो काम गर्दा तपाईँलाई आपत्ति भयो र मैले कहीँ भनेको छुइनँ। यहाँ हाम्रो मिडियाको दाजुभाइ पनि त्यो दिन हुनुहुन्छ, मैले कहीँ भने कि यो भोटर कार्ड हुनेलाई आरसी देऊ भनेर, यो आरसी हुनेलाई इक्विभ्यालेन्ट टु सिवाई देऊ भनेर मैले कहीँ भनेको छुइनँ। र सिक्किमे जनतालाई म अपिल गर्न चाहन्छु, मेरो फेसबुक पेजमा मैले त्यो दिनको भिडियो 17 मिनट, 17.5 मिनटको भिडियो मैले हालिदिएको छु। तपाईँहरू प्लिज म अनुरोध गर्न चाहन्छु त्यो भिडियो हेरिदिनुहोस्। भिडियो हेरेर यदि म गल्ती छु भने मलाई सजाइदिनुहोस् र यसरी म गल्ती छुइनँ र मेरो सामाजिक हिसाबमा मैले माग्नुपर्ने जुन चाहिँ एउटा लोकतन्त्र देशको लोकतन्त्र राज्यको हिसाबमा मैले माग्नुपर्ने कुराहरू राखेको छु। मैले 2-3 खेप सम्माननीय मुख्यमन्त्रीलाई धन्यवाद पनि ज्ञापन गरेको छु कि सम्माननीय मुख्यमन्त्री महोदयज्यूले आफ्नो एजुकेसनमा बिहारीको नानीहरू, व्यापारीको नानीहरू आफ्नो पैसाले पढाइदिनु हुँदैछ भनेर मैले त्यहाँ धन्यवाद पनि दिएको छु। त्यो पनि त भिडियो तपाईँहरू सार्वजनिक गरिदिनुहोस्।